अनि साथीहरू, आज पनि केटो बिहानै उठ्यो, किन मेलामा फास्टफुडको लागि आटी साटी हाल्ने भनेर। अनि यसो बाहिरपट्टि हेर्छु त झिलिमिली उज्यालो भएको छ यार। अनि साथीहरू, सुरुमा चाहिँ म गएँ धारातिर फ्रेस हुनलाई। सुरुमा चाहिँ ब्रस गरेँ, हातमुख धोएर मजाले फ्रेस पनि भएँ। त्यसपछि म चाहिँ छिरेँ भान्सा रुमतिर। भान्सा रुमतिर छिरेर हेर्दा त बुढी फोनमा झुन्डेको झुन्डै छ, यता तवामा रोटी डढिसक्यो। मलाई बुढीको मानि पटक्कै मन नपर्ने भनेको यही हो। यो चाहिँ मेरो फाइनल रोटी हालेको मेरो बुढीले कति पाएको छ, खाने कसरी होला। ल साथीहरू, अब चाहिँ मैले नास्ता त गरिसकेर म चाहिँ जाँदैछु। माथिनिर एकजना भतिज मलाई पर्खिबसेको छ, अङ्कल अहिलेसम्म किन आएन भन्ने पनि लाग्यो होला उनलाई। र फाइनली भतिजसँग पनि भेट भएर हामी जाँदैछौँ काँधमा बाँस लिएर। हिँड्दा हिँड्दै थकाइ पनि लाग्यो, अनि केही छिन आराम गर्ने भनेर यो सुन्दर थली चिउलोमा चाहिँ विश्राम गर्यो। अनि साथीहरू, हामीहरूले केही छिन विश्राम गरेर यो सुन्दर थली चिउलोबाट हामी निस्किहाल्यौँ। अनि साथीहरू, हामीहरू हिँड्दा हिँड्दै केही छिनमै बाँस लिएर मेला लाग्ने ठाउँमा पुगिहाल्यौँ। फाइनल साथीहरू, हामी काका भतिज भाडामा लिएको घरमा पुगेर केही काम पनि गऱ्यौँ। ओके सो गाइज, अब चाहिँ हामी खोरी जाँदैछौँ है। हामीले चाहिँ आटी चाहिँ हालिसकेका छौँ, तिरपाल चाहिँ हालेका छैनौँ, तिरपाल पछि हाल्छौँ, प्लास्टिक भनेको। अनि अहिले खोरी जाँदैछौँ सामान ल्याउन केही। अब सातो उड्ने पर्छ यार, हेर्नु त खतरा चट्टान छ है साथीहरू। माथिबाट यी तलसम्म सर हेर्ने भने सातो उड्ने पर्छ है। म चाहिँ एक्लै जाँदैछु खोरीतिर, भति चाहिँ यार घर गइसक्यो, जाऊँ भनेको आएन बिचरा। अनि अब पुरै सामान ल्याउन त म सक्दै सक्दैन, तै पनि अलिकति भए पनि म ल्याउँछु, पछि सामान अरू सामान चाहिँ पछि ल्याउनु पऱ्यो है। जय माता सुरमा देवी की जय हो, जय हो प्रभु। आबा साथीहरू, लु हेर्नुहोस् त, त्यहाँ खोरीको भ्यू खतरा देखिरहेको छ यताबाट चाहिँ। आहे साइडमा खोला बगेको छ है, हेर्नु त आनन्द तरिकाले खतरा छ। अनि यता चाहिँ थकाइ मार्ने चौतारी चाहिँ बवाल छ है, मलाई चाहिँ खतरा लाग्यो। माथि तल हेर्ने भने खतरा डेन्जर पर्छ साथीहरू, हेर्नु त माथिबाट तलसम्म हेर्ने भने चाहिँ अबै सातो उड्ने पर्छ है त। अब अनि साथीहरू, बाटोमा हिँड्दा हिँड्दै पानी परेर कस्तो बेजोग भइदियो भने जसो तसो गरेर खोरीमा पुग्यो र म केही छिनपछि त्यहाँबाट सामान लिएर निस्किहालेँ। ल साथीहरू, सामान चाहिँ यो एउटा डाइनिङ टेबल अनि एउटा मोमो पकाउने भाँडा मात्रै पाइयो होइन। यी यसरी काँधमा बोकेर लग्नु परेको छ है। मोमो पकाउने भाँडो चाहिँ यी एउटा हातमा झुन्डाएर त्यसै हातले फेरि डाइनिङ टेबल काँधमा राखेर अर्को हातमा चाहिँ मेरो फोन छ, फोनबाट चाहिँ भिडियो सुट हुँदैछ है साथीहरू। ल अब यो चाहिँ हाम्रो डाइनिङ टेबल यहाँ छ। मोमो पकाउने भाँडा अलि सानै रहेछ। पानी परेर आउनु चाहिँ ढिलो नै भयो होइन, धेरै वेट गर्नु पर्यो खोरीमा चाहिँ मलाई चाहिँ। फेरि म फर्केर विश्वनाथमा पुगिहालेँ। अनि साथीहरू, देउडा खेलिरहेको देख्दा मलाई पनि देउडा खेल्यो खेल्यो जस्तो लाग्यो। अनि मैले खोरीबाट ल्याएको सामान भाडामा ल्याएको कोठाभित्र राखेँ र मैले एकजना साथीको हात समातेर रमाइलो तरिकाले देउडा पनि खेलेँ। फेरि केही छिन म देउडा खेलेर साथीहरूसँगै नाच्दै गाउँदै रमाउँदै बिहेसँगै आएँ। अनि रमाइलो चाहिँ साह्रै नै गर्यो, नाच्ने गाउनेको भिड उत्तिकै थियो।
तिमीलाई मात्रै हो। आउँदा जाँदा हाम्रो बाटोमा नजर झुक्छ। कति कति साथीहरू, गाउँको बिहेमा खतरा रमाइलो हुँदैछ है। दिनभरि काम गर्दा गर्दै होइन, हामी चाहिँ बिहेमा जाँदैछौँ।
रमाइलो।
सुरज भाइको, सुरज भाइ होइन, सुरज भाइको बिहेमा एकदम रमाइलो भइरहेछ। पानी पनि परिरहेछ होइन, पानीमा भिजी पनि रहेछौँ, रमाइलो पनि गरिरहेछौँ। जे होस् एकदमै आनन्द रमाइलो लागिरहेछ है। मैले तिमीलाई मात्रै हो, तिमीलाई मात्रै हो।
अरू सबै
अनि रातिको समयमा पनि रमाइलो उत्तिकै नै भयो। नाच्ने गाउनेको भिड साह्रै नै थियो। डिजेवाला गीत लगाएर झमझम नाचेर खुब रमाइलो गर्यौँ।